नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 19 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। मंगलबार श्री गणेशजीको बार भएकाले राशिफल पनि सोही आधारमा तयार गरिएको छ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट द्वादश भावमा रहेकाले खर्च, गोपनीय योजना, आत्मविश्लेषणसँग सम्बन्धित विषय सक्रिय रहनेछ। अधुरा काम पुरा गर्ने राम्रो अवसर मिल्ने भए पनि हतारमा निर्णय नगर्नुहोला। कार्यक्षेत्रमा जिम्मेवारी आउन सक्छ, त्यसैले अरूको भरभन्दा आफ्नै क्षमता प्रयोग गर्नु निकै राम्रो हुनेछ। व्यापार गर्नेहरूले नयाँ लगानी भन्दा पुराना ग्राहक र कारोबारलाई व्यवस्थित गर्दा निकै राम्रो हुनेछ। आर्थिक पक्षमा आकस्मिक खर्च बढ्न सक्ने भएकाले बजेट सन्तुलन मिलाउन आवश्यक छ। परिवारमा सामान्य मतभेद भए पनि संयमित संवादले वातावरण सहज बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र धैर्यले सम्बन्धलाई अझ मजबुत बनाउने देखिएको छ। विद्यार्थीका लागि अनुसन्धान, लेखन र प्रतिस्पर्धात्मक तयारीमा सकारात्मक सङ्केत रहेको छ। स्वास्थ्यतर्फ निद्रा कम हुनु, मानसिक थकान अथवा आँखामा समस्या देखिन सक्छ। आज तपाईँलाई अवसर रहेको छ रोकिएको काम सम्पन्न गर्ने। आज तपाईँलाई सावधानी पनि रहेको छ, अनावश्यक खर्च र आवेशपूर्ण निर्णयबाट बच्नुपर्ने। आज तपाईँका लागि भाग्यबल 39% मात्रै रहेको छ। शुभ अङ्क 2 रहनेछ भने शुभ रङ सेतो रहेको छ। शुभ दिशा पश्चिम रहनेछ। आज श्री गणेशजीलाई दुबो अर्पण गरेर ओम गम गणपतय नमः मन्त्र कम्तीमा 21 पटक जप गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मित्र, सहकर्मी र सामाजिक सम्बन्धबाट राम्रो सहयोग प्राप्त हुनेछ। चन्द्रमाको प्रभावले लामो समयदेखि मनमा रहेको योजना कार्यान्वयन गर्ने अवसर मिल्नेछ। कार्यालयमा तपाईँको अनुभवको सम्मान हुनेछ र नेतृत्व क्षमता देखाउने अवसर पनि तपाईँले पाउनुहुनेछ। व्यवसायमा नयाँ ग्राहक थपिने अथवा पुरानो कारोबारबाट लाभ पाउने सम्भावना पनि रहन्छ। आर्थिक पक्षमा आम्दानी र खर्चबीच सन्तुलन कायम रहनेछ, तर विलासितामा खर्च बढी नगर्दा राम्रो हुनेछ। परिवारमा खुसीको वातावरण बन्नेछ र टाढाका आफन्तसँग पनि सम्पर्क स्थापित हुनेछ। प्रेम सम्बन्धमा स्पष्ट संवादले गलत बुझाइ हट्नेछ। विद्यार्थीका लागि समूह अध्ययन र नयाँ सिप सिक्ने अवसर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा लापरवाही नगर्नुहोला। आज तपाईँका लागि महत्त्वपूर्ण अवसरमा नयाँ सम्बन्ध विस्तार हुनेछ। आजका लागि सावधानीमा कसैको आश्वासनमा मात्र भर नपर्नुहोला। आज तपाईँको भाग्यबल 68% रहेको छ। शुभ अङ्क 6 रहेको छ। शुभ रङ हरियो र शुभ दिशा उत्तर रहेको छ। आज तपाईँले हरियो दुबोले श्री गणेशजीको पूजा गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ, पुरा हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा तपाईँको सक्रियता र निर्णय क्षमताको परीक्षा हुनेछ। जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पुरा गर्न सक्ने सम्भावना बलियो रहेको छ। वरिष्ठ अधिकारीसँगको सम्बन्ध सुधार भएर जानेछ भने नयाँ अवसरको पनि ढोका खुल्नेछ। व्यापारमा बजारको अवस्था बुझेर अघि बढ्दा निकै राम्रो हुनेछ। यसअघि रोकिएका रकम प्राप्त हुने अथवा नयाँ आयस्रोत भेटिने सम्भावना पनि आज रहनेछ। परिवारमा अभिभावकको सुझाव निकै उपयोगी रहनेछ। प्रेम सम्बन्धमा समय दिन सके सम्बन्ध अझ गहिरो बन्नेछ। विद्यार्थीले अध्ययनमा निखारता राखेमा अपेक्षित सफलता प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यतर्फ घाँटी, पाचन प्रणाली अथवा थकानको समस्या देखिन सक्ने भएकाले पर्याप्त पानी पिउनुहोला र आराममा ध्यान दिनुहोला। आज तपाईँका लागि अवसरमा पद अथवा प्रतिष्ठा बढाउने रहेको छ भने आज तपाईँले सावधानी अपनाउनु पर्ने कुरामा सानो गल्तीले ठुलो आलोचना निम्त्याउन सक्छ। तपाईँको आज भाग्यबल 72% रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो रहेको छ भने शुभ दिशा उत्तर र पूर्व रहेको छ। आज गणेशजीलाई लड्डु अर्पण गरेर अध्ययन अथवा काम सुरु गर्दा निकै राम्रो हुनेछ, शुभ हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आजको दिन नयाँ ज्ञान, यात्रा र दीर्घकालीन योजना बनाउन अनुकूल रहनेछ। भाग्यले साथ दिने सङ्केत भएकाले लामो समयदेखि रोकिएका काम पनि अघि बढ्दै जानेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीसँगै सम्मान पनि बढ्नेछ। व्यवसायमा बाहिरी क्षेत्रसँग सम्बन्ध विस्तार हुँदा लाभ मिल्नेछ। आर्थिक पक्षमा आम्दानी बढ्ने सम्भावना रहे पनि भविष्यका लागि बचत गर्ने बानी अपनाउनु निकै राम्रो हुनेछ। परिवारमा धार्मिक अथवा शुभ कार्यको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारीले सम्बन्ध थप प्रगाढ बन्नेछ। विद्यार्थीका लागि उच्च शिक्षा, छात्रवृत्ति अथवा वैदेशिक अवसरतर्फ सकारात्मक सङ्केत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर लामो यात्रा गर्दा थकान हुन सक्छ। आज तपाईँका लागि भाग्यको साथमा नयाँ काम सुरु गर्ने अवसर रहेको छ भने तपाईँले आज सावधानी अपनाउनु पर्ने कुरामा हतारमा कानुनी कागजातमा हस्ताक्षर नगर्नुहोला। तपाईँको भाग्यबल 75% रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व रहेको छ। आज श्री गणेशजीलाई रातो फुल चढाएर दिनको सुरुवात गर्दा निकै राम्रो हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज धैर्यता र विवेकको परीक्षा हुने दिन रहेको छ। पारिवारिक विषयमा महत्त्वपूर्ण निर्णय लिनु परेमा सबै पक्षको धारणा बुझेर मात्रै निष्कर्षमा पुग्नुहोला। कार्यालयमा चुनौती आए पनि तपाईँको नेतृत्व क्षमताले परिस्थिति नियन्त्रणमा ल्याउन मद्दत गर्नेछ। व्यवसायमा साझेदारीका काममा स्पष्ट सम्झौता आवश्यक देखिन्छ। आर्थिक पक्षमा ऋण अथवा लेनदेन गर्दा सावधानी अपनाउनु पर्ने दिन रहेको छ। परिवारमा ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने अवस्था आउनेछ। प्रेम सम्बन्धमा पुराना असन्तुष्टि खुलेर छलफल गर्दा समाधानको बाटो निस्कनेछ। विद्यार्थीले कठिन विषयमा अतिरिक्त समय दिनुपर्ने देखिएको छ। स्वास्थ्यतर्फ रक्तचाप, टाउको दुखाइ अथवा तनावबाट बच्न आराम आवश्यक हुनेछ। आज तपाईँका लागि जटिल समस्या समाधान गर्ने अवसर रहेको छ भने सावधानी अपनाउनु पर्ने कुरामा रिसमा बोलेका शब्दले सम्बन्ध बिगार्न सक्छ, त्यसमा तपाईँ सावधान हुनुहोला। आज तपाईँको भाग्यबल 57% रहेको छ। शुभ अङ्क 9, शुभ रङ सुनौलो र शुभ दिशा दक्षिण रहनेछ। आज तपाईँले हनुमान अथवा श्री गणेशको नाम स्मरण गरेर कामको सुरुवात गर्दा तपाईँको आत्मविश्वास बढ्नेछ, तपाईँको काम सफल हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज साझेदारी, वैवाहिक सम्बन्ध र सामाजिक सहकार्यका विषय विशेष महत्त्वका साथ रहनेछन्। कार्यक्षेत्रमा सहकर्मीको सहयोगले कठिन काम पनि सहज रूपमा सम्पन्न हुनेछन्। नयाँ सम्झौता अथवा व्यावसायिक सहकार्यका लागि दिन अनुकूल रहेको छ। आर्थिक पक्षमा सन्तुलित प्रगति हुनेछ। पुरानो लगानीबाट लाभ प्राप्त हुनेछ। परिवारमा आपसी समझदारी बढ्दै जानेछ भने दाम्पत्य जीवनमा खुसीका क्षण बित्दै जानेछ। प्रेम सम्बन्धमा भविष्यका योजना बनाउने अवसर पनि आज रहेको छ। विद्यार्थीका लागि अन्तर्वार्ता, परीक्षा अथवा प्रस्तुतिकरणमा सफलता मिल्ने बलियो सम्भावना रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर नियमित व्यायामलाई निरन्तरता दिन आवश्यक छ। आज तपाईँका लागि नयाँ सहकार्यबाट लाभ लिने अवसर रहेको छ। आज तपाईँले सावधानी अपनाउनु पर्ने कुरामा अरूको व्यक्तिगत विषयमा अनावश्यक हस्तक्षेप नगर्नुहोला। आज तपाईँको भाग्यबल 78% रहेको छ। शुभ अङ्क 3, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर रहनेछ। आज तपाईँले श्री गणेशजीलाई अक्षता अर्पण गरी वक्रतुण्ड महाकाव्य स्तोत्र एकपटक पाठ गर्दा निकै राम्रो हुनेछ। तपाईँलाई शुभ फल प्राप्त हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट षष्ठ भावमा रहेकाले कामको चाप बढ्ने देखिएको छ। प्रतिस्पर्धात्मक वातावरणमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पनि आज रहेको छ। कार्यालयमा समय व्यवस्थापन राम्रो गर्न सके प्रशंसा प्राप्त हुनेछ। व्यापारमा पुराना ग्राहकसँगको सम्बन्धले अपेक्षाभन्दा राम्रो लाभ दिलाउन सक्ने देखिएको छ। आर्थिक पक्ष सामान्य रहे पनि स्वास्थ्य अथवा घरायसी आवश्यकतामा खर्च बढ्नेछ। परिवारमा कुनै सानो विषयलाई लिएर मतभेद हुन सक्छ, त्यसैले बोलीमा संयमता अपनाउन आवश्यक रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई समय दिन सके विश्वास अझ बलियो बन्नेछ। विद्यार्थीका लागि तयारी अनुसार नतिजा आउने सम्भावना रहेको छ। विशेष गरी प्रतिस्पर्धात्मक परीक्षामा आत्मविश्वास बढ्नेछ। स्वास्थ्यतर्फ पाचन प्रणाली, पेट अथवा खानपानमा ध्यान दिन आवश्यक छ। आज तपाईँले मेहनतको उचित फल प्राप्त गर्ने अवसर रहेको छ भने अरूको आलोचनामा समय खर्च नगर्दा राम्रो हुने यो सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 64% रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ आकाशे निलो रहेको छ भने शुभ दिशा पश्चिम रहनेछ। आज श्री गणेशजीलाई मोदक अथवा मिठाई अर्पण गरी कार्य आरम्भ गर्दा तपाईँको काम सफलतापूर्वक सम्पन्न हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सृजनात्मक सोच, आत्मविश्वास र नयाँ सम्भावनाले भरिएको छ। चन्द्रमाको शुभ प्रभावले रोकिएका योजना पुनः गति लिन सक्छन्। जागिरमा नयाँ जिम्मेवारी पाए पनि त्यसलाई सफलतापूर्वक पुरा गर्ने क्षमता देखाउनु पर्नेछ। व्यवसायमा नयाँ उत्पादन अथवा सेवा विस्तार गर्ने सोच बनेमा प्रारम्भिक अध्ययन गरेर अघि बढ्दा निकै राम्रो हुनेछ, लाभ प्राप्त हुनेछ। आर्थिक रूपमा आम्दानीका नयाँ स्रोत देखिनेछन्। परिवारमा सन्तान अथवा भाइ बहिनीसँग सम्बन्धित खुसीको समाचार सुन्न पाउने सम्भावना रहनेछ। प्रेम सम्बन्धमा स्पष्टता र विश्वासले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ। विद्यार्थीका लागि सृजनात्मक विषय, कला, प्रविधि अथवा अनुसन्धानमा सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ, तर अत्यधिक कामले थकान बढ्न सक्छ। आज तपाईँलाई प्रतिभा प्रदर्शन गर्ने अवसर रहेको छ भने आज तपाईँले सावधानी अपनाउनु पर्ने पक्षमा आत्मविश्वासलाई अहङ्कार बढ्न नदिनुहोला। आज तपाईँको भाग्यबल 79% रहेको छ भने आजका लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ रातो रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। आज तपाईँले गणेशजीको स्मरण गरेर काम अघि बढाउँदा शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज परिवार, घर जग्गा र दीर्घकालीन योजनाका विषय प्राथमिकतामा रहनेछ। कार्यक्षेत्रमा धैर्यताका साथमा अघि बढेमा राम्रो परिणाम प्राप्त हुने देखिएको छ। सहकर्मी अथवा वरिष्ठसँगको समन्वयले जटिल काम सहज बन्नेछ। व्यापारमा स्थिर प्रगति देखिए पनि ठूलो लगानी केही समय पर्खेर मात्रै गर्नुहोला। आर्थिक पक्षमा घरायसी सामग्री र मर्मत सम्भारमा खर्च हुन सक्छ। परिवारमा ज्येष्ठ सदस्यको सुझाव निकै उपयोगी हुनेछ। प्रेम सम्बन्धमा पुराना असमझदारी हट्ने वातावरण बन्नेछ।
विद्यार्थीका लागि घरमै बसेर अध्ययन गर्दा बढी उपलब्धि मिल्ने देखिन्छ। स्वास्थ्यतर्फ ढाड, कम्मर अथवा जोर्नीको समस्या भए व्यवस्था नगर्नुहोला। आज तपाईँका लागि पारिवारिक सहकारीबाट सफलता मिल्ने अवसर रहेको छ भने आज तपाईँले सावधानी अपनाउनु पर्ने पक्षमा भावनामा बगेर आर्थिक निर्णय नगर्नुहोला। आज तपाईँको भाग्यबल 69% रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र पूर्व रहनेछ। आज गणेशजीको मन्दिरमा दीप प्रज्वलन गर्दा निकै राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन संवाद, सम्पर्क विस्तार र छोटो यात्राका लागि अनुकूल रहेको छ, उपयुक्त रहेको छ। नयाँ मानिसहरूसँगको भेटले भविष्यमा लाभदायक अवसर सिर्जना गर्नेछ। जागिरमा आफ्नो विचार स्पष्ट रूपमा राख्नु भएमा सकारात्मक परिणाम प्राप्त हुनेछ। व्यापारमा बजारको अवस्था बुझेर निर्णय गर्दा नाफा बढ्नेछ। आर्थिक पक्षमा सन्तुलन कायम रहनेछ, तर अनावश्यक विलासितामा खर्च नगर्दा राम्रो हुनेछ। परिवारमा दाजुभाइ र दिदीबहिनीसँग सम्बन्ध अझ सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा खुला संवादले विश्वास बढाउनेछ। विद्यार्थीका लागि लेखन, सञ्चार र प्रस्तुतिकरण सम्बन्धी काम सफल हुनेछ। स्वास्थ्यतर्फ घाँटी, काँध र स्नायु सम्बन्धी समस्या बढेर जानेछ। आजका लागि नयाँ सम्पर्कबाट भविष्यको लाभ मिल्ने अवसर रहेको छ। आज तपाईँले सावधानी अपनाउनु पर्ने पक्षमा अपुष्ट सूचनामा विश्वास नगर्नुहोला। आज तपाईँको भाग्यबल 71% रहनेछ भने शुभ अङ्क 8, शुभ रङ खैरो र शुभ दिशा दक्षिण रहनेछ। आज गणेशजीलाई सिन्दुर अर्पण गरी शुभ कार्यको सुरुवात गर्दा निकै राम्रो हुनेछ, सफलतापूर्वक सम्पन्न हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक योजना व्यवस्थित गर्ने दिन रहेको छ। आम्दानीका स्रोत बलियो भए पनि खर्च नियन्त्रण गर्न आवश्यक छ। कार्यक्षेत्रमा तपाईँको अनुभवको कदर हुनेछ र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि रहेको छ। व्यापारमा पुराना ग्राहकसँगको सम्बन्धले राम्रो आम्दानी दिलाउनेछ। परिवारमा खुसीको वातावरण रहने देखिएको छ। आज गरिने आवश्यक निर्णयमा सबैको साथ रहनेछ। प्रेम सम्बन्धमा भविष्यबारे सकारात्मक छलफल हुनेछ। विद्यार्थीका लागि सिपमूलक तालिम अथवा नयाँ विषय अध्ययन गर्ने अवसर मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा नियमितता कायम राख्न आवश्यक छ। आजका लागि आर्थिक योजना बलियो बनाउने अवसर रहेको छ भने आज सावधानी अपनाउनु पर्ने पक्षमा अरूको प्रभावमा परेर खर्च नगर्नुहोला। आज तपाईँको भाग्यबल 74% रहनेछ। शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम रहनेछ। आज श्री गणेशलाई चामल अथवा अक्षता अर्पण गरी आशीर्वाद लिँदा निकै राम्रो हुनेछ। त्यसमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, आकर्षण र निर्णय क्षमता बढ्दै जानेछ। नयाँ योजना सुरु गर्न अथवा पुराना कामलाई नयाँ दिशा दिन उपयुक्त समय रहेको छ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ भने नेतृत्वदायी भूमिका पनि प्राप्त हुनेछ। व्यापारमा नयाँ अवसर देखिए पनि तथ्य र योजना राम्रोसँग अध्ययन गरेर मात्रै निर्णय गर्नुहोला। आर्थिक पक्ष सन्तोषजनक बन्नेछ, रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि रहेको छ। परिवारमा खुसीको वातावरण रहनेछ तथा आफन्तसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा मनका कुरा खुलेर व्यक्त गर्ने अवसर पनि रहेको छ। विद्यार्थीका लागि अध्ययनमा एकाग्रता बन्ने र राम्रो उपलब्धि हात पर्ने सम्भावना रहनेछ। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ, तर पर्याप्त आराम र पानीको मात्रा कम नगर्नुहोला। आज तपाईँका लागि नयाँ सुरुवात र नेतृत्व गर्ने अवसर रहेको छ। आज तपाईँ सावधान हुनुपर्ने कुरामा भावनामा बहकिएर ठुलो निर्णय नगर्नुहोला। आज तपाईँको भाग्यबल 83% रहेको छ भने शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो र शुभ दिशा उत्तर रहेको छ। आज मंगलबार श्री गणेशको पूजा गरी वक्रतुण्ड महाकाव्य सूर्यकोटि सम्प्रभ स्तोत्र पाठ गर्दा कार्यसिद्धि हुने विश्वास गरिन्छ, राम्रो पनि हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज गर्दै नगर्नुहोला। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 रोग बेला रहनेछ।
बिहानमा 7:04 देखि 8:46 सम्म उद्योग बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 सम्म चर बेला रहनेछ। बिहानमा 10:28 देखि 12:10 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याहमा 12:10 देखि 1:52 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र साथी रहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 5:16 देखि 6:57 सम्मको समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 सम्म उद्योग बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 सम्म चर बेला रहनेछ। राति 9:34 देखि 10:52 सम्म लाभ बेला रहनेछ। राति 10:52 देखि 12:10 सम्म अमृत बेला रहनेछ। राति 12:10 देखि 1:28 सम्म काल बेला रहनेछ। राति 1:28 देखि 2:46 सम्म शुभ बेला रहनेछ। राति 2:46 देखि 4:04 सम्म रोग बेला रहनेछ। राति 4:04 देखि भोलि बिहानमा 5:23 सम्मको समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काली बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि